आज मिति 2082 साल मङ्सिरको 5 गते यानि कि 2025 नोभेम्बर 21 तारिक आजको पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच सदा झैँ म उपस्थित भइसकेको छु। शुभ बिहानी, शुभ प्रभातम। म प्रस्तुता जीवन नेउपाने। यहाँहरू सबैजनालाई सर्वप्रथम त आजको दिन धेरै राम्रो होस्, यहाँले सोच्नुभएको कार्यहरू बनुन्, यहाँहरूले आँट्नु भएको कार्यहरू बनुन्। शुभ बिहानी भन्दै आउनुहोस्, हामी उनै भगवानलाई स्मरण गर्दै मङ्गलाचरण गाउँदै आजको पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउनेछौँ। पक्कै पनि दैनिक रूपमा पञ्चाङ्ग खण्ड यहाँहरूले श्रवण गरिरहनु भएको छ र पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोस् भन्दै आउनुहोस्। हामीलाई विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनका माध्यमबाट हरेक दिन यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रम दैनिक पञ्चाङ्गका माध्यमबाट यहाँहरूले तिथि, वार, नक्षत्र, योग र करण यी 5 चिज श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस्, ढिला नगरिकन उनी भगवानलाई स्मरण गर्दै मङ्गलाचरण गाउँदै आजको पञ्चाङ्ग खण्ड र आजको सबैभन्दा राम्रो समय र सबैभन्दा नराम्रो समय सम्पूर्ण कुराको जानकारी प्राप्त गरौँ। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आज मिति 2082 साल मङ्सिर 5 गते शुक्रबार, दिनमान 10 घण्टा 48 मिनेट। त्यसैगरी आज सूर्योदय 6 बजेर 30 मिनेटमा हुनेछ भने सूर्यास्त 5 बजेर 8 मिनेटमा हुनेछ। विशेष गरेर आज सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। दक्षिणायन भगवान सूर्यनारायण हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ भने मार्गशीर्ष मास मङ्सिर महिना चलिरहेको छ। मार्गशीर्ष मासको आजबाट शुक्ल पक्ष प्रारम्भ भएको छ। शुक्ल पक्षको प्रतिपदा तिथि 16 घडी 59 पला रहेको छ, यानि कि दिउँसोको 1 बजेर 18 मिनटसम्म आज प्रतिपदा रहनेछ। त्यस पश्चात भने द्वितीय तिथि लाग्नेछ। आज शुक्रबार रहेको छ। आज तपाईले कुनै पनि कार्य गर्नु पूर्व दैत्यहरूको गुरु आजको बारको मालिक रहनु भएको छ। कुनै पनि कार्य गर्नु पूर्व तपाईले भगवान नृसिंह भगवानलाई स्मरण गर्दै तपाईले दिनको सुरुवात आज गर्नुभयो भने तपाईको दिन आज सुखमय आनन्दमय व्यतीत हुनेछ। आज अनुराधा नक्षत्र रहेको छ 17 घडी 38 पला, यानि कि दिउँसो 1 बजेर 33 मिनटसम्म, त्यस पश्चात ज्येष्ठा नक्षत्र रहनेछ। आज जन्मेका शिशुहरू दिउँसो 1 बजेर 33 मिनटभन्दा अगाडि जन्मने शिशुहरूको नक्षत्र रहनेछ अनुराधा र त्यस पश्चात जन्मने शिशुहरूको नक्षत्र रहनेछ ज्येष्ठा। ज्येष्ठा नक्षत्रको शिशुहरू जन्मनुहुनेछ। ज्येष्ठा अब आद्य पिता त्यो ज्येष्ठाको फल रहेको छ, त्यसको विलोम भएर फल हुन्छ र ज्येष्ठामा जन्मने शिशुहरूका लागि केही शान्तिका विधानहरू पनि वर्णन गरिएको छ, त्यो हेराएर तपाईहरूले गर्न पनि सक्नुहुन्छ। अतिगण्ड योग 12 घडी 3 पला र बालवकर्ण रहेको छ 49 घडी 35 पला। वृश्चिक राशिमा सूर्य र देवगुरु मिथुन राशिमा, वृश्चिक राशिमा नै चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आज जन्मने शिशुहरूको राशि रहनेछ जुनसुकै क्षेत्रमा जन्मे तापनि आज जन्मने शिशुहरूको राशि रहनेछ वृश्चिक राशि। तपाईको शिशु जन्मदै हुनुहुन्छ या कुनै क्षेत्रमा जन्मनु भएको छ भने आज जन्मने सम्पूर्ण शिशुहरूको राशि रहनेछ वृश्चिक। अब कुरा गरौँ आजको दिनमानका कुरा गरौँ, बार बेलाको कुरा गरौँ। आजको सबैभन्दा राम्रो समय कुन बेलामा रहनेछ र आजको सबैभन्दा नराम्रो समय, सबैभन्दा खराब समय चाहिँ कुन बेलामा रहनेछ, यसको बारेमा पनि मैले यहाँहरूलाई जानकारी प्रदान गर्दैछु। सबैभन्दा पहिला त बिहान 6 बजेर 30 मिनटबाट 7 बजेर 49 मिनटसम्मको समय आज चर समय प्राप्त भएको छ। त्यसैगरी 7 बजेर 49 मिनटबाट 9 बजेर 9 मिनटसम्म लाभ समय रहनेछ। लाभ समय भनेको राम्रो समय हो। त्यस्तै गरेर आजको दिन 9 बजेर 9 मिनटबाट 10 बजेर 29 मिनटसम्म अमृत समय रहनेछ। अमृत समय भनेको आजको दिनको सबैभन्दा बेस्ट समय, आजको दिनको सबैभन्दा राम्रो समय भनेको 9 बजेर 9 मिनटबाट 10 बजेर 29 मिनटसम्म रहनेछ। त्यसैगरी 10 बजेर 29बाट 11 बजेर 49सम्म काल समय, 11 बजेर 49बाट 13 बजेर 8 मिनटसम्म शुभ समय, 13 बजेर 8 मिनटबाट 14 बजेर 28 मिनटसम्म रोग, 14 बजेर 28 मिनटबाट 15 बजेर 48 मिनटसम्म उद्वेग र 15 बजेर 48 मिनटबाट 17 बजेर 8 मिनटसम्म भने पुनः चर समय प्राप्त आज हुनेछ। यानि कि आजको दिनको लागि सबैभन्दा भेरी बेस्ट समय रहनेछ 9 बजेर 9 मिनटबाट 10 बजेर 29 मिनटसम्म। त्यस्तै गरी आजको लागि सबैभन्दा ब्याड समय, आजको लागि सबैभन्दा खराब समय रहनेछ 10 बजेर 29 मिनटबाट 11 बजेर 49 मिनटसम्म चाहिँ आजको लागि सबैभन्दा नराम्रो समय रहनेछ। यसका साथमा तपाईहरूलाई मैले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गराइरहेको छु। तिथिवार, नक्षत्र, योगकरण पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, यहाँहरू सबैको आजको दिन शुभ रहोस्। आजको दिन तपाईँले गर्न आँट्नुभएको, गर्न खोज्नुभएको कार्यहरू तपाईँको बनुन्, यही भगवानसँग विशेष कामना र भगवानसँग यही प्रार्थना गर्दै म पुनः भोलि यसै समयमा यहाँहरूबीच पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने बाचाको साथमा बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। आज कुनै पनि अग्नि रुद्री जुरेको छैन। हजुरहरूले कुनै पनि केही पनि गर्न विचारमा हुनुहुन्छ, गर्दै हुनुहुन्छ भनेदेखि पनि आजको लागि अग्नि पनि जुरेको छैन र रुद्री पनि जुरेको छैन। यो जानकारीका साथमा म बिदा माग्दछु। हर हर महादेव, जय शम्भो। यहाँहरू सबैको आजको दिन शुभ रहोस्, सुखमय व्यतीत होस्। हरे कृष्ण।